नमस्ते दर्शकवृन्द, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी हरियाली ठाउँ खोज्दै खोज्दै यतिखेर चाहिँ हामी गोदावरीको चाहिँ यो मनोक्रान्ति अथवा यसलाई चाहिँ किटिनी पनि भन्दो रहेछ, यो स्थानमा चाहिँ आइपुगेको छौँ। र आज चाहिँ म तपाईँहरूलाई एउटा सुन्दर कुखुरा फार्म देखाउँछु। अब सुन्दर त अब मनले देख्यो भने पक्कै पनि सुन्दर हुन्छ, तर अब कुखुरा फार्म भनेपछि अलिअलि फोहोर पनि भइ नै हाल्छ होइन। र अब यहाँको अनर को हुनुहुन्छ म उहाँसँग पनि कुराकानी गर्नेछु र म चाहिँ अब उतातिर जान चाहन्छु। ल अब ठ्याक्कै हाम्रो साथमा चाहिँ अब यो फार्मको चाहिँ हाम्रो धनी हुनुहुन्छ, उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ अब कतिले त उहाँलाई चिन्नु पनि हुन्छ।
धनी ओनर।
उहाँ चाहिँ सबिता तुम्बापो नेम्बाङ होइन।
हजुर हजुर हजुर। बापु हजुर।
र अब यो फार्म उहाँले चलाएर बसिरहनु भएको छ र मनोक्रान्ति अभियन्ता भन्दा पनि हुन्छ नि हजुरलाई, मनोक्रान्ति अभियन्ता, किनभने उहाँहरू लामो समयदेखि मनोक्रान्ति अभियन्तामा हुनुहुन्छ।
मनोक्रान्ति अभियन्ता हो। हजुर हजुर हजुर
र अब यसमा अर्को कुरा जोड्दाखेरि चाहिँ गजेन्द्र राज नेम्बाङ हुनुहुन्छ, जो पनि एकदमै सशक्त मनोक्रान्तिको अभियन्ता हुनुहुन्छ। र दाईसँग चाहिँ एकदमै, दाई चाहिँ एकदमै पोजिटिभ हो है भाउजू।
हजुर हजुर, एकदमै पोजिटिभ।
मैले चाहिँ कहिले रिसाएको देखेको छैन होइन, जतिखेर पनि हाँसिराख्ने, अनि जस्तो नराम्रो कुरालाई पनि नेगेटिभ कुरालाई पनि उहाँले चाहिँ पोजिटिभ बनाइहाल्ने, अथवा उहाँसँग बस्दाखेरि चाहिँ उहाँको भाइब्सले चाहिँ हामीलाई एकदमै पोजिटिभ फिल गराउँछ।
हजुर हजुर हजुर
भाउजू पनि त्यस्तै हुनुहुन्छ
हजुर, हामी सबै मनोक्रान्ति अभियन्ता भएको छ।
भएको हिसाबले चाहिँ होइन, मनोक्रान्तिमा चाहिँ तपाईँहरू हुनुभएको कारणले गर्दा चाहिँ बढी पोजिटिभ हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब हामी आज तपाईँको फार्म हेर्न आइपुगेको छौँ होइन।
हजुर।
सुरुमा चाहिँ यो फार्म सञ्चालन गर्नुभएको चाहिँ कति भयो?
अब सर्वप्रथम त सम्पदा बहिनीलाई धेरै धेरै धन्यवाद र स्वागत छ।
धन्यवाद।
मेरो यस्तै फार्म भयो भने खोजी खोजी आउनुभयो होइन।
हजुर।
यो सम्पदा बहिनीकोमा चाहिँ हाम्रो धेरै पटक हाम्रो भिडियोहरू गइसकेको छ, फेरि पनि वर्षौँ टाइम धेरै लामो टाइममा हजुर आउनुभयो, धेरै खुसी लाग्यो।
धेरै वर्ष पछाडि है।
अन्त तपाईँलाई धेरै धेरै धन्यवाद।
कति वर्ष भयो भाउजू? हामीले पहिला पनि आएको थियौँ, तर त्योभन्दा पनि अगाडि नै भएको थियो होला।
यो हजुर अहिले मैले सञ्चालन गरेको 67 सालदेखि हो सञ्चालन।
67 है।
हजुर हजुर।
हामी जाउँ फार्मलाई एकपटक भिजिट गरौँ।
हस् हस्। फार्म चाहिँ खासै राम्रो छैन, धेरै पुरानो भयो, बुढो बुढो भएको छ मेरो फार्महरू।
होइन, यस्तै हुन्छ।
अब यसलाई चाहिँ मेन्टेन गर्नुपर्ने छ, अब यो रेन्ट तिर्नुपर्छ, त्यस कारणले अर्काको जग्गा अब के धेरै धेरै लगानी गर्नु, कसरी थोरै लगानी गर्ने अनि धेरै नाफा कसरी ल्याउने भनेर मैले चाहिँ खासै धेरै त्यति धेरै राम्रो छैन होइन।
हजुर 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 हजुर। ल हेर्नुहोस् त कस्तो रहर लाग्दो कुखुराहरू हुनुहुन्छ यहाँनिर, कुखुराहरू हुनुहुन्छ है।
लेयर्स
यो चाहिँ लेयर्स होइन, जस्तो यसले चाहिँ अन्डा दिन्छ, अन्डा दिन्छ होइन।
लेयर्स हजुर हजुर लेयर्स अन्डा दिन्छ। हजुर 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 हजुर।
लगभग यो फार्म, यो खोरहरू चाहिँ कतिवटा बनाउनु भएको छ?
खोरहरू 1 2 3 4 5 6 7 8 छ होला।
6-7वटा है।
हजुर हजुर।
हजुर। अनि यो लगभग कति रोपनीमा फैलिएको छ अथवा?
यस्तो यो 3 रोपनी छ यहाँ, अनि उता अर्को ठाउँ 3 रोपनी छ, 6 रोपनी।
हजुर। ए अर्को ठाउँ 6 रोपनीमा?
हजुर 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 हजुर। यता एकदम हिलो हिलो छ है, धेरै सबैमा हेर्नु हिलो छ। अहिले बर्खाको समय हो।
अनि कुखुराहरू चाहिँ लगभग कति छ सङ्ख्यामा अहिले?
यहाँ चाहिँ अर्को स्टेप स्टेप छ, अब पार्नु पार्नु लागेको।
यो चाहिँ, यो पनि लेयर्स, यसले पनि पार्दैछ?
यसले चाहिँ लेयर चाहिँ हो, अब पार्नु आँटेको लागेको।
ए पार्न लागेको भाइ, यतैबाट देखाइदिनु न।
यो चाहिँ पार्नु लागेको।
ओहो है।
हजुर यो चाहिँ 1000वटा मात्रै छ, 1000 पिस।
लगभग कति छ कुखुराहरू? यो भित्र चाहिँ 1000वटा?
हजुर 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 हजुर।
ए टोटल तपाईँहरूले चाहिँ 6 रोपनीमा नै लाउनु भएको छ?
छ छ सबै ठाउँ छ। लोकल लेयर्स प्लस लोकल छ।
सबै लेयर्स नै? ए लोकल पनि छ? लोकल चाहिँ 3 रोपनीमा?
हजुर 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 लोकल छ, त्यहाँ बाख्रा पनि छ, सुँगुरहरू पनि छ एक दुईवटा।
ए ओहो, धेरै पो गर्नुभएको रहेछ त है।
हजुर हजुर हजुर।
ल उतातिर पनि जाउँ अब, किनभने अघि पनि मैले भनिसकेको छु फार्महरू भनेको यस्तै हुन्छ होइन।
यहाँ
भाउजूले टक्कसँगले गम्बुट लगाएर चाहिँ यहाँनिर कुखुराहरूको सेवा गर्दै हुनुहुन्छ।
यहाँ त गम्बुट बिना त काम गर्नै सकिन्न, हिलै हिलो छ।
त्यही त, हिलो हिलो छ।
तपाईँको ढलान गरियो, बाटो बनायो भने अर्काको गर्ने यस्तो हो, एक दिन छोडेर जाऊ भन्छ, त्यो बेला हामीले करोडौँ लगानी गर्ने, त्यो पनि सोचेर मात्रै लगानी गर्नुपर्छ म चाहिँ भन्छु।
हजुर हजुर। हजुर हजुर। यहाँ चाहिँ कुन चाहिँ
यहाँ पनि लेयरै छ, ऊ माथि पनि छ लेयर।
लेयर्स है?
अब त्यस्तै हिलो हिलो छ, तपाईँहरू के यहाँ पनि सुन्नु।
ल यहाँ पनि लेयर्स, यिनीहरू पनि भर्खर अन्डा पार्न लागेको होला होइन?
हजुर हजुर, यहाँ पनि खासै छैन।
ए हजुर। अनि जस्तो यिनीहरूलाई चाहिँ दिनमा चाहिँ यो यिनीहरू सबैलाई कति बोरा अथवा कति केजीसम्म चाहिँ चारो दिनुपर्छ?
अहिले यिनीहरूले 6-7 बोरा भनेपछि एक बोरामा 50 केजी हुन्छ, 7 बोराको 350 केजी, 350 केजी खाँदैछ अहिले लेयर्सले मात्रै।
हजुर। लेयर्सले मात्र? ए हजुर। जम्मा लेयर्स चाहिँ कति भन्नुभयो टोटल?
लेयर्स अहिले 5000 जति छ।
5000 छ होइन?
हजुर हजुर।
अन्डा दिने चाहिँ कति छ?
अन्डा अहिले 2000 जति छ, 2000 अलिक बढी छ होला, 2500 जति।
2000ले दिन्छ? ए अनि अरूले चाहिँ अब अन्डा पार्ने तर्खरमा?
अब स्टेप हजुर हजुर, अब तर्खरमा पार्ने।
हजुर। जस्तै यो लेयर्सले चाहिँ कति कति उसको चाहिँ कति आयु पछाडि चाहिँ भनौँ न, उसको उमेर कति कति महिना पछाडि दिन्छ?
यसले कम्प्लिट 5 महिना कम्प्लिट गरेपछि अन्डा एउटा दुइटा झार्न थाल्छ। अनि 6 महिना 7 महिनादेखि चाहिँ सबैले झार्छ। 7 महिनासम्ममा चाहिँ सबैले अन्डा
ए 7 महिना जति चाहिँ म्याच्योर भएपछि चाहिँ मजाले अन्डा दिन्छ होइन?
हजुर म्याच सब हजुर हजुर हजुर।
दिनमा एउटा मात्रै हो नि अन्डा दिने?
दिनमा एउटा सबैले दिँदैन, कुनै कुनैले दिँदैन।
ए
जे होस् हेल्दी छ भने दियो होइन, अब त्यो कुन अलिक हेल्दी छैन भने नदिन पनि सक्छ त्यसले।
हजुर हजुर। अहिले चाहिँ अन्डा चाहिँ दिनमा कति उत्पादन हुन्छ त?
अहिले मेरो 1500-1600 जति पिस जति छ। हजुर हजुर।
1500-1600 होइन? स्टक रहँदैन नि अथवा खेर गयो भन्ने हुँदैन?
स्टक कहिले त्यस्तो छैन, मार्केटको लागि एकदम बजार छ, सकिन्छ होइन। त्यो लोकलकोले चाहिँ अलिक मार्केट छैन, यसको लागि चाहिँ मार्केट छ।
ए हो, लोकल अन्डाको चाहिँ अझै मार्केट नभए किन रहेछ?
त्यो चाहिँ अलिक महँगो, प्राइस चाहिँ अलिक महँगो भएर अब हामी नेपालीहरू अलिक पैसा छैन नि त। यो चाहिँ सर्वसामान्य अब सडकदेखि सदन सबै जाने भयो होइन, त्यस कारणले यसको चाहिँ मार्केट त्यति धेरै गाह्रो छैन। तर इनकेस कहिलेकाहीँ अब बाहिरबाट आयो भन्ने हल्ला हुन्छ, त्यो बेला चाहिँ केही जाम हुन्छ, तर थोरै मात्रामा कहिलेकाहीँ मात्रै जाम हुन्छ, नत्र बजार चाहिँ त्यस्तो जाम हुँदैन, मार्केट सजिलो छ।
ए मार्केट छ होइन?
हजुर
कहिलेकाहीँ चाहिँ अब त्यो धेरै उत्पादन भएर अलिकति दाम घट्ने पनि हुन्छ होला नि त?
हो। यो चाहिँ अब प्रोडक्ट धेरै भयो भने घट्ने रहेछ दाम होइन, प्रोडक्ट कम भयो भने चाहिँ बढ्ने। त्यो बेला अब हामीसँग यस्तो छ कि यो विडम्बना छ, हामीसँग थोरै भएको बेला धेरै प्राइज आउँछ, अर्थै भएन।
हजुर। अँ, अँ,
हामीसँग धेरै प्रोडक्ट छ, प्राइजै हुँदैन होइन।
उम्, उम्,
त्यस कारणले यो मूल्य चाहिँ एउटा सरकारले राम्रो निर्धारण गरिदिएको भए कृषि प्रधान देश भनेर हाम्रो नेपाललाई चाहिँ भन्छ नि, तर खासमा कृषिमा हेरेकै छैन के।
उम्, उम्,
यहाँ कहाँ पावर र पहुँच छ त्यतातिर। अब कतिपयले अब कृषिमा अनुदान सरकारले दिन्छ, यस्तो दिन्छ उस्तो हामी सुन्नमा आउँछ नि, र वास्तविक गर्नेले पाएकै हुँदैन के।
उम्, उम्, हजुर हजुर।
त्यो पाए पनि 50 अब 40% थोरै पाउँछ, नपाउने धेरै अरूले नै खाइराखेको हुन्छ।
उम्, उम्,
यो कारणले पनि हाम्रो नेपालमा चाहिँ सबै हाम्रो यो युवाहरू विदेश जान बाध्य हुन्छ क्या, सिस्टम नै छैन होइन, गरेर पनि हुँदैन कि यहाँ।
उम्, हजुर। उम्,
त्यस कारणले अब बाध्यता नै छ हाम्रो नेपालीहरूको।
उम्। जस्तो अनुदानहरू चाहिँ सबै किसानहरूलाई चाहिँ मिल्दैन, पाउँदैनन्?
यस्तो भयो, किसानलाई अनुदान पाउनलाई काठमाडौँमा जग्गा चाहियो, घर चाहियो होइन, दर्ता चाहियो, अब हरेक अडिट चाहियो, उसको कतिको डकुमेन्ट्सहरू बलियो छ त्यो अनुसार चाहियो क्या।
उम्, हजुर।
त्यति सजिलो तपाईँ बाहिरबाट आउनुभयो होइन, अब पाउँदैन, पाउँदैन त्यो त तपाईँको पाउँदै पाउँदैन।
घर छैन भने अनुदानै पाउँदैन किसानले? ए।
जग्गा छैन भने यहाँ कहाँ हो कहाँको अनुदान पाउँदै पाउँदैन।
उम्,
अहिले त स्थानीय भन्छ सरकार, अब त्यो हुन्छ नि ती तिनवटा सरकार त्यो आफ्नो आफ्नो।
हजुर
अब जस्तै हामी त पास्तरको हो नि त, पास्तरमै गएर यतिको हामीले व्यवसाय गऱ्यो भने त पाउन पनि सक्छ होला।
हजुर। उम्,
तर हामी त अब माइग्रेसन भएर यहाँ बसाइसराई भएर आएको कारणले बाहिरको मान्छेहरू त्यति धेरै यहाँ स्थानीय यहाँ सरकारले त्यति धेरै हेर्नु नै हेर्दैन होइन।
उम्,
यो धेरै दुःख लाग्दो छ।
हजुर हजुर। सरकारको तर्फबाट खासै कृषकहरूलाई सहयोग भन्ने चाहिँ छैन।
सहयोग छैन छैन छैन। अब यहीँ स्थानीय स्थानीयमा छ कि होइन, त्यो थाहा भएन।
हजुर।
तर पनि त्यस्तो ठुलो ठुलो अनुदानहरू हुन्छ भन्छ, तर कसले पाएको छ कहाँ पाएको छ त्यो एक्ज्याक्टली मलाई थाहा छैन। म खोजी चाहिँ गरिरहेको छु पहिलेदेखि।
ए भनेपछि तपाईँले अहिलेसम्म अनुदान पाउनु भएको छैन?
अनुदान मैले चाहिँ यस्तो जग्गा धितो राखेर त्यो अनुदान चाहिँ पाएको छु, ब्याज अनुदान चाहिँ लिएको छु होइन, तर त्यो फुल अनुदान चाहिँ छैन।
ए अँ, ए त्यो चाहिँ मिलेको छैन अहिलेसम्म।
हजुर, मिलेको छैन। हजुर।
हजुर। कस्तो छ नाफा के कति छ? जति दुःख गर्नु भएको छ त्यो अनुसार चाहिँ सन्तुष्ट हुनुहुन्छ आम्दानीमा?
अब यस्तो हो, अहिले आम्दानी भन्नाले नि म एउटामा सन्तुष्टि छु, किनभने म एउटा हाउसवाइफ जस्तो पनि हो होइन। यसरी मैले व्यवसाय गर्दै जाँदा एउटा सरकारलाई मैले ट्याक्स तिरेको छु होइन, धेरै अब युवाहरूलाई रोजगार दिएको छु, मेरो कारणले कति धेरै मान्छेले रोजगार पाएको छ, त्यसमा चाहिँ म खुसी छु होइन।
अँ, उम्,
व्यक्तिगत रूपमा म कति सफल छु असफल पैसा के कति कमाएँ त्यो त थाहा छैन, तर खुसी छु, सन्तुष्टि छु यस व्यवसाय, यो व्यवसायबाट।
हजुर। हजुर। कहिलेकाहीँ यो कुखुराहरूलाई चाहिँ दाना दिने त्यो चाहिँ अभाव हुन्छ कि हुँदैन? कहिलेकाहीँ त त्यो ब्यालेन्स मिल्दैन नि, पैसा नहुँदाखेरि त्यो फेरि एक दिन खुवाएन भने चाहिँ अन्डा पनि दिँदैन अरे भन्ने सुनेको।
हजुर, त्यो हुन्छ नि, दिँदैन दिँदैन, अर्को दिन त तपाईँको थुप्रेरै मर्छ, धेरै घाटामा जान्छ होइन।
ए।
त्यस्तो चाहिँ अहिलेसम्म मैले चाहिँ त्यति धेरै साह्रै अब कहिले यताबाट कहिले उताबाट होइन झुक्क्याएर हुन्छ कि के गरेर हुन्छ, मेरो कुखुराले त्यो अवस्थासम्म चाहिँ पुर्याएको छैन।
हजुर।
अब 12-13 वर्षसम्म होइन, यही कुखुरा व्यवसायले नै मलाई एउटा सम्मान पनि दियो होइन, एउटा चिनायो, मेरो परिचय दियो।
हजुर। हजुर।
अब जस्तै नगरपालिकातिर भनौँ, वडामा भनौँ, समाजमा भनौँ, परिवारमा भनौँ होइन, एउटा महिला भएर उद्यमशील यति लिडर्स गर्नुभयो, यत्रो सङ्घर्ष गर्नुभयो भनेर अब तपाईँहरू यत्रो चर्चित रिदम अनलाइन मलाई खोज्दै आउनुभयो, यो पनि एउटा गौरवको विषय हो होइन।
हजुर, अब त्यही त, अब मलाई चाहिँ आजभोलि यस्तो भिडियोहरू चाहिँ किन बनाउनु मन लाग्छ भने सबै दर्शकहरूलाई चाहिँ प्रेरणा पनि मिलोस् न होइन।
हजुर, हो नि, हो नि,
अब गर्नु भने त हामीले होइन नेपालमै बसेर पनि गर्न सकिन्छ। तपाईँले भनेको जस्तो छ, केही दुःखहरू छ, केही बाधा व्यवधानहरू छ होइन, तथापि पनि तपाईँ आफ्नो चाहिँ व्यवसायप्रति त सन्तुष्ट हुनुहुन्छ होइन।
हजुर छ, हजुर हजुर, सन्तुष्टि छु एकदम छ, हजुर हजुर हजुर, हो नि, हजुर, चलेको छ, हजुर हजुर, हजुर, हजुर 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 हजुर।
जे जसो भने तपाईँलाई आफ्नो व्यवसायले चिनाएको छ होइन, घर पनि चलेको छ होइन, त्यस्तो पैसाको अभाव नहोला यत्रो व्यवसाय दुःख मेहनत गरेपछि त होइन। त्यो हिसाबले सबैलाई चाहिँ प्रेरणा होस् भन्ने पनि हाम्रो कुरा हो।
खानलाई बस्नलाई सामान्य अब तपाईँको 5 स्टारमा गएर खानु होइन, महँगो महँगो कार चढ्नु होइन, घुम्नु त्यस्तो चाहिँ हुँदैन। तर तपाईँको बिहान बेलुका खाना र एक सरो सामान्य लुगा लाउनु त मजाले पुग्छ फ्यामिलीलाई।
मजाले व्यवसायले।
यति भए हामी खुसी, जहाँ जसरी पनि हामी खुसी आनन्द लिनु त हो नि होइन।
हो हो हो, खुसी हुनुपर्छ, सिक्नुपर्छ।
त्यस कारणले अब गऱ्यो भने हुनसक्छ। तर सङ्घर्ष दुःख त जहीँ पनि हुन्छ नि, आफ्नो आफ्नो काममा जो सङ्घर्ष दुःखबाट हट्छ त्यो त सफलै हुँदैन नि, त्यो त पलायन हुन्छ।
जहीँ पनि हुन्छ। हो।
त्यस कारणले सुखै सुख मात्रै खोजेर चाहिँ हुँदैन। उकालो ओह्रालो प्रकृतिको नियम छ, ओह्रालो भएपछि उकालो अवश्य आउँछ। यो व्यवसायमा कहिले उतार चढाव त हुन्छ, विभिन्न रोगहरू आउँछ, कहिले सखाप पनि हुनसक्छ, कहिले भाउ घटेर तल गएर यति घाटा, तपाईँले भने जस्तै अघि दानै खुवाउनु नसक्ने स्थिति पनि आउँछ कि, यति गाह्रो हुन्छ, सबभन्दा टेन्सन त्यहाँ हुन्छ।
हो, पक्कै। अँ। ए।
आफूले खानाभन्दा नि ल भोलि अब त्यो अलिअलि पनि पुग्दैन, कम्तीमा 40-50 हजार प्रत्येक दिन चाहिएको हुन्छ होइन।
चाहिन्छ।
एक छाक त खायो आनन्द, मेरो कुखुराले भोलि के खाने, त्यो तनाव हुन्छ क्या यहाँ यो व्यवसायमा चाहिँ।
हजुर हजुर। जस्तै यो लेयर्सले कति कति पटकसम्म अन्डा दिन्छ? जस्तै एक सिजन भयो होला फेरि।
कति पटक भन्नाले 6 महिनादेखि 18 महिना भनेको छ होइन।
ए।
तपाईँले कतिको राम्रै स्याहार सुसार गर्नुहुन्छ त्यो अनुसार पनि हुन्छ।
ए, स्याहार सुसारमा भर पर्छ।
जे होस् 18 महिनासम्म चाहिँ अन्डा राम्ररी दिन्छ, दिँदैन।
त्यस पछाडि दिँदैन अन्डा?
अब नदिएपछि हामी दाना बढी खान्छ होइन, प्रोडक्ट कम भएपछि त हामी घाटामा जान्छ, त्यस पछाडि सेल गरिदिने हो, मासुको लागि सेल गर्ने हो।
ए, त्यस पछाडि चाहिँ मासुको लागि सेल हुन्छ। हजुर। र यता माथिको सबैभन्दा माथिकोमा पनि जाउँ है हामी।
अब यस्तो भयो, यो चाहिँ अलिकति ठाउँ पनि राम्रो छैन होइन।
हजुर।
मेरो चाहिँ घरको नजिक परेर अब म एक्लै छु नि त।
बर्खामा चाहिँ अलिक दुःख हुने रहेछ।
यो व्यवसाय भनेको
हजुर।
होल फ्यामिली टिम भएर गऱ्यो भने राम्रो हुन्छ।
अँ। अँ अँ हो।
अहिले म एक्लै छु, अब छोरी काउन्सिलर बन्नेतिर तर्खर, बुढो युके, त्यस कारणले धेरै अब टाढा अरू ठाउँ गएर लगानी गरौँ भने नि अब सकिन्न नि त, लगानी मात्रै गरेर भएन।
अँ।
त्यस कारणले यहीँ अलिअलि सदुपयोग गर्दैछु कतिन्जेलसम्म सक्छु होइन।
ए, त्यही त मलाई सोध्नु मन लागेको, यत्रो धेरै व्यवसाय छ, फेरि दाइ यो उमेरमा फेरि युकेमा गएर जागिर खाँदै हुनुहुन्छ, के अभाव थियो कि के थियो कि दाइ युके जानुपर्ने कारण चाहिँ?
युके जानुको अभाव त मान्छेले जहीँ गए पनि त्यो आफ्नो सोचाइ र काम गरेको खाइ लाइको भरमा पर्ने हो।
हजुर।
तर दाइको चाहिँ अब बाबा लाउरे भएर अलिकति अधिकार पनि भयो, त्यस कारणले यसो घुम्नु पनि पाइयो, देश खाने के अरे भेष फेर्ने मुख फेर्ने भने जस्तै जानुभएको।
अँ। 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 जस्तो सधैँको लागि त होइन।
उहाँको यो विचार योजना चाहिँ के छ भने अब 1-2 वर्ष अलिअलि पैसा कमाएर नेपालमा आएर केही गर्छु, समाजसेवा पैसा के अरे व्यवसाय गर्छु, त्यस्तै नै योजना छ।
ए।
फेरि
व्यवसायलाई अझ बढाउने होला नि, व्यवसाय त अलरेडी छँदैछ होइन।
व्यवसाय अब नयाँ थप प्लस अब योभन्दा अर्को।
थप गर्ने।
अनि मैले त्यही भएर दाइले त्यो पनि उहाँले अब अरूको त सबै विदेश गएर 1 वर्षमा हामी पनि जानु पाउने हो त्यहाँ युके त होइन।
हजुर।
तर छोरीले पनि त्यति धेरै इन्ट्रेस्ट गरेको छैन। म पनि अब यहीँ मेरो व्यवसाय छँदैछ होइन, के गर्ने अब कमसेकम अलिकति पसिना बगाए पनि हाम्रै देशमा बगाउँ होइन, आफ्नै देशमा अरू कसैले रोजगार दिन सकौँ। एक दुई पैसा आफ्नो ठाउँमा कमाइन्छ कमाइँदैन, तर मैले यो कारणले दानामा त्यत्तिकै रोजगार पाएँ होइन, अन्डामा मान्छेले अन्डा लगेर रोजगार पाएको छ होइन।
हो।
यसको कारणले अब हामी जस्तो अलिकति काम गर्न सक्ने मान्छे चाहिँ यही गर्नुपर्छ कि भन्ने सोचिरहेको छु, तर त्यही पनि फिक्स चाहिँ भएको छैन के हुन्छ भोलिको दिनमा।
ए ठिकै छ। हो। ल अब यो कुखुरा देखाइदिनु त, यति धेरै छ यहाँ।
यो माथि पनि त्यसै,
यहाँ चाहिँ लगभग कति छ सङ्ख्या भाउजू?
यहाँ पनि 1000 1000 नै छ।
हजार हजारै छ है।
हजुर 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 मर्छ नि।
यो दिनमा आफै पनि मर्ने हुन्छ नि कति त, कति लगभग कति मर्ला दिउँसो एक दिनमा भनौँ न?
यस्तो निरोगी स्वास्थ्य छ भने एउटा दुइटा त त्यत्तिकै मरिराखेको हुन्छ।
हजुर
त्यो अब कुनै थिचेर मर्छ, कहिले दानाले, कुनै ठुङ्गेर मर्छ, एउटा दुइटा त नर्मली मरिराखेको हुन्छ।
ए नर्मली मरिरहेको हुन्छ है।
हजुर हजुर हजुर।
अनि यहाँनिर यो कुखुराहरू खानेहरू केही भेटिँदैन? जस्तो स्यालहरू पस्ने अवस्था त छैन यहाँनिर?
स्याल आउँछ नि, स्याल आउँछ, तर कुकुरहरू छ।
आउँछ होइन, टिपेर त लाँदैन होला।
ए भित्र पसेर चाहिँ लाँदैन, कुकुर छ, कुकुरहरू राखेको छ।
अँ अँ
अनि त्यस कारणले कुनै ठाउँ कहिले कहिले त पस्छ नि, भड्काइदिन्छ, जान्छ नि।
ए अँ। अब यो तपाईँको हामीले यो लेयर्सको फार्म त भिजिट गऱ्यौँ होइन, धेरै रहेछ। र अब अर्को पनि फार्मको कुरा गर्नुभयो त यहाँदेखि कति टाढा छ त्यो चाहिँ?
अरू अलिक जस 2-3 मिनट 3-4 मिनट छ।
ए
अहिले जानलाई चाहिँ अलिक हिलै हिलो छ कि बहिनीहरूलाई किन दुःख दिनु।
त्यहाँनिर चाहिँ जस्तो उयो लोकल कुखुराहरू कति छ त्यहाँ लोकल कुखुरा चाहिँ?
लोकल कुखुरा छ हजुर, लोकल कुखुरा त्यही 1000 जति छ होला।
1000 जति है।
हजुर हजुर।
अनि अरू सुँगुर बाख्रा साख्रा?
सुँगुर पनि एउटा दुइटा, अनि बाख्रा पनि छ 10-15वटा त्यसै चाहिँ।
ए कतिजना अब यो हेरचाह गर्न त स्टाफ साथी चाहियो नि त।
अब म आफै एउटा स्टाफ भइहाल्यो, अनि बहिनी छ, अनि एक्स्ट्रा आवश्यकता अनुसार 3-4 जना राख्छु म, 2-3 जना।
हजुर। ए भनेपछि यो सुँगुर बाख्रा लोकल कुखुरा लेयर सबै गरेर दिनमा कति जतिको यिनीहरूको लागि खर्च चाहिँ दिनमा कति निस्किन्छ?
अघि खर्च त हिसाब गर्नै पर्छ, अघि कति निकालेको थियो
अब यो 40-50 हजार कति भने जस्तो लाग्यो।
खर्च त यस्तो खर्च एकुरेट यति नै हुँदैन, कहिले कहिले कुखुराहरू घट्दै पनि जान्छ, बढ्दै, मैले सेल पनि गराउँछु होइन, बढ्दै पनि गर्छ।
ए
त्यस कारणले सधैँभरि एउटा एकनास हुँदैन, तलमाथि।
एकनास चाहिँ हुँदैन।
हजुर, एक तलमाथि हुन्छ।
जस्तो तपाईँहरूले बेच्ने होलसेल दाम हो होइन, त्यो दाममा चाहिँ सन्तुष्ट हुनुहुन्छ कि अति नै कम भएको जस्तो के लाग्छ?
हजुर। यस्तो सन्तुष्टि त केहीमा पनि छैन काममा त, किनकि यहाँनिर पनि एकदमै अब जस्तै मैले दिएँ होलसेललाई दिन्छु, अनि होलसेलले डिलरलाई दिन्छ होइन, डिलरले अब उता खुद्रा पसललाई दिन्छ।
हजुर।
हामीसँग लगेर तपाईँहरूको उपभोक्तामा पुग्दा 3-4 स्टेपसम्म पछाडि पुग्ने हो होइन। तपाईँहरूको त्यो उपभोक्ताको प्राइस हामीले पाए त हामी सन्तुष्ट नै हुन्थ्यौँ, तर त्यो पाउँदैन क्या, हामीले धेरै कम पाउँछौँ। यसको लागि चाहिँ अब एउटा आफै ड्राइभिङ गर्ने, आफै मार्केट खोज्ने होइन, अनि आफै मार्केट खोजेर आफै सेल्स गर्नु जाने, त्यस गरेपछि चाहिँ हामीले अब सन्तुष्ट मूल्य पाइन्छ।
ए
तर अहिले त म त प्रोडक्ट मात्रै गर्छु, त्यही पनि म एक्लै छु होइन।
एक्लै हुनुहुन्छ।
यहाँ छोरीले खुट्टा हात नहाल्दैन के हो थाहा छैन होइन।
छोरीको अर्कै चाहना छ।
छोरी त हेर्दै हेर्दैन, एकछिनमा कुखुरा भनेको कस्तो देख्न पनि देख्दैन। अनि अब म एक्लै अब घर हेर्नु पर्यो होइन, त्यस पछाडि अब फार्म हेर्नु पर्यो, त्यस पछाडि अब मेरो अहिले प्लस पानी कम्पनी पनि सुरु गरेको छु।
ए हजुर।
अब नेपालमै बसेर केही व्यवसाय गर्नु पर्यो भनेर। अनि अस्ति न तत्कालै दुईवटा इभी एउटा गाडी र बोलेरो हालेको छ कि पानी सेल्सको लागि, त्यो ड्राइभरहरू हालेको छ। त्यहाँ पनि आफै खट्नु सकेन भने अलिक गाह्रै रहेछ कि, जहीँ पनि आफू खट्यो भने हुन्छ।
हो, आफू खटेको जस्तो त हुँदैन कहीँ पनि।
त्यस कारणले अब मार्केट अन्डाको मूल्य पनि त्यही त उपभोक्ताको सम्म हामी पाए त सन्तुष्ट हुन्थ्यो, तर त्यो पाउँदैन।
हजुर। हजुर।
हुनु त त्यो अब मार्केट लाने गाडी डिजेल चाहियो होइन, त्यतिकै ड्राइभर चाहियो, त्यसको पनि त मिहिनेत हुन्छ नि होइन। त्यसमा होलसेल राख्नु पर्यो, सटर भाडा लिनु पर्यो, त्यसरी कस्ट कस्ट प्लस प्लस हुँदै गएको छ कि। यो चाहिँ कसरी हुन्छ नि उचित मूल्य र यसको व्यवस्थापन राम्रो भयो भने चाहिँ नेपालमा अब कृषकहरूले अब नेपालमा रोजगार गर्न होइन सजिलो हुन्थ्यो, तर यहाँ सिस्टम छैन।
ए सिस्टम चाहिँ छैन, त्यो चाहिँ सबैले गर्ने गुनासो नै त्यही हो होइन।
हजुर हजुर। हजुर।
जस्तै अब तपाईँको यो भिडियो हेरिरहने हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ? जस्तै तपाईँले जस्तो यो व्यवसाय गर्नको लागि तपाईँ प्रेरितै गर्नुहुन्छ?
हजुर हजुर, प्रेरित होइन, व्यवसाय जे आफ्नो जेमा इच्छा छ सबै दिदीबहिनी महिलाहरू होइन, आफ्नो श्रीमान आफ्नो अरूको भन्दा पनि आफ्नो लागि चाहिँ केही गर्नु होइन, आफ्नो आत्मनिर्भर भयो भने कसैले कसैले केही गर्न सक्दैन। मान्छेले छोरी मान्छेले काम गर्दा यस्तो राति अब के गिद्धे नजरले हेर्छ यस्तो, तर त्यस्तो हुँदैन क्या। नेपालमा पनि तपाईँले इमान्दार साथ र सङ्घर्ष गर्नुभयो भने जहीँ पनि तपाईँले सम्मान पाउनुहुन्छ। किनकि यो भनेको मेरो 15 वर्षको एक्सपिरियन्स हो के। मैले दाईसँग कहिले पनि लगेर यो काममा म जान्न के। कहिले 12 बजी राति जानुपर्छ, अस्ति ब्रोइलर हुँदा कहिले 2 बजी राति उठेर जानुपर्छ होइन। तर मैले अहिलेसम्म कहिले पनि त्यस्तो अपहेलित भएको, कसैले नराम्रो नजरले हेरेको महसुस गरेको छैन। मलाई सम्मान गरेकै फिल गरेको छु होइन। त्यस कारणले आफू कठोर एकदम प्रतिबद्ध स्ट्रेट भएर अगाडि बढ्नुभयो भने कतै पनि तपाईँ चुक्नुहुन्न।
स्ट्रेट भएर।
हजुर
हुन्छ हुन्छ। अब यो तपाईँको व्यवसायको लागि धेरै धेरै बधाई पनि दिन चाहन्छु। अब हामी धेरै वर्ष अगाडि आउँदाखेरि यो फार्म अलिकति कम थियो, तर धेरै बढाउनु भएछ। र अहिले त अब लोकल कुखुरा सुँगुरहरूको पनि गर्नुभएको रहेछ होइन।
हजुर हजुर। अहिले अब हजुर मलाई सबैले दाइ अब तपाईँको फ्यामिली होल फ्यामिली युके छ, अहिले त दाइ पनि बुढो पनि कमाउने, किन तपाईँ यसरी दुःख गर्नुहुन्छ भन्छ।
अब
ए बाबा, मेरो बुढोले कमाएर होइन, मान्छे दिदीबहिनीहरू अहिले सबै के अरे अहिले नेपाल सरकारले बहुविवाहलाई विरोध गर्छ। तपाईँ सेल्फ आफै कन्फिडेन्स आफै केही गर्नुहोस् न, बहु बिहे होस् कि तिनवटा बिहे होस् कि तपाईँलाई केही फरक पर्दैन के, आफू सक्षम चाहिँ हुनुहोस् के, म चाहिँ त्यो भन्न चाहन्छु होइन। त्यस कारणले आफ्नो दिदीबहिनीहरू सम्पूर्ण आफ्नो लागि आफै गर्नुहोस् होइन। तपाईँको परिवार, तपाईँको समाज सबैले अब आफू स्ट्रङ भएपछि कसले हेप्ने भने, कसैले हेप्नै सक्दैन नि। त्यस कारणले आफ्नो आफ्नो लागि चाहिँ आफै गर्नुहोस् भन्न चाहन्छु। अब व्यवसाय होस् जे भए पनि होइन, आफ्नो लागि आफै सेभ भयो भने।
आफ्नो लागि आफै गर्नु पऱ्यो, आफ्नो लागि आफै गर्नुपर्छ।
हजुर हजुर हजुर।
श्रीमानको भरोसा, अब श्रीमान डिपेन्ड हुनु भएन भन्ने तपाईँको भनाइ।
डिपेन्ड चाहिँ हुनु, जब श्रीमान तपाईँ डिपेन्ड भयो कि अनि जिन्दगी सुरु दुःखको सुरु हुन्छ तपाईँको। माया गरेन, केयर गरेन, पैसा के त्यो तपाईँ चाहिँ श्रीमानकै लागि बाँच्या हो र भने होइन, आफ्नो जिन्दगी छैन होइन, त्यही त।
पक्का पनि। ल हुन्छ भाउजू, यहाँलाई धेरै धेरै बधाई, शुभकामना।
ल हस्, thank you हजुरहरूलाई पनि, सम्पूर्ण तपाईँहरूलाई पनि।
ल।